Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit.
एनएमबीमै छ अपार सम्भावना।
नमस्कार राजनीतिक दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको राजनीति निर्वाचन, अब हाम्रो देश नेपाल निर्वाचनमय हुँदैछ। अब तिनै तहको निर्वाचन हुँदैछ, स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन र सङ्घको निर्वाचन। यो निर्वाचनले साँच्चीकै मुलुकलाई अब कसरी अगाडि बढाउला त? सहमति र सहकार्य एकता दलहरूको बिचमा होला त निर्वाचनको लागि? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता, सङ्गठन विभाग प्रमुख र पूर्व गृहमन्त्री खगराज अधिकारी हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँहरू पहिला सङ्घको निर्वाचन गराउने पक्षमा पुग्नु भएको छैन?
होइन, हामी पहिल्यै थियौँ। हामीले तपाईँलाई थाहा छँदैछ, सर्वोच्च अदालतको परमादेशले अब यो खण्डित गर्यो र परमादेश जारी गर्ने, लेख्ने, ड्राफ्ट गर्ने श्रीमानले अमेरिकाबाट मेल पठाउनु भयो कि हामीले संविधानको आउट अफ ट्र्याकबाट केपी ओलीलाई निकालेका हौँ भनेर उहाँले भन्नुभयो। तपाईँलाई थाहा छँदैछ। त्यस कारणले अब हामी त विधि र कानुनको शासन मान्ने भएकोले अदालतले गलत मनसायले फैसला गरेको भए पनि त्यसलाई पालना गऱ्यौँ। अब हामी तपाईँसँग बिना शर्त हाम्रो कुरा के हो भने चुनाव त हामीले पहिलेदेखि भनेका हौँ, तर जेठ 5 गते स्थानीय तहका नयाँ प्रतिनिधि, नयाँ निर्वाचित व्यक्ति त्यहाँ हुनुपर्छ। यसले खाली हुने कल्पना गर्दैन संविधानले।
तर तपाईँहरूले सम्झौता गर्नुभएको छैन कार्तिकमा गराउने स्थानीय तहको निर्वाचन, पहिला जेठ अथवा वैशाखमा चाहिँ सङ्घको निर्वाचन गराउने, प्रदेशसभाको लागि निर्वाचन गराउने, त्यसमा सहमति भइसकेको छ शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिचमा।
छैन, हामीले सम्झौता गरेका होइन, छैन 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 छैन, कुनै हालतमा छैन।
खगराजजी,
हामी स्थानीय तहको चुनावले जेठ 5 गते नयाँ प्रतिनिधि हुनुपर्ने कुरामा हाम्रो कम्प्रोमाइज हुँदैन,
तपाईँहरू सम्झौता गर्नुहुन्न?
गर्दैन
पहिला सङ्घको निर्वाचन गराउनलाई प्रधानमन्त्री तयार हुनुभयो, सहमति भयो भने तपाईँहरू ब्याक हुने कि नहुने स्थानीय तहको निर्वाचनलाई पर सार्नको लागि?
हामी। सुन्नुहोस्, होइन, हामी तिनै तहको एकैचोटि जेठ 5 गते स्थानीय तहका जनप्रतिनिधिले जिम्मेवारी लिने गरी भयो भने त्यसमा हामी सोच्न सक्छौँ। तर तपाईँलाई म प्रश्न के बताउन चाहन्छु भने संविधानले प्रधानमन्त्री खाली भयो भने त्यस बेला अर्को प्रधानमन्त्री नभइन्जेलसम्म बालवाला प्रधानमन्त्रीले काम गर्ने भनेको छ हो। प्रदेशको मुख्यमन्त्री खाली भयो भने अर्को प्रधानमन्त्री उत्पत्ति नभइन्जेलसम्म बालवालाले गर्ने भनेको छ। स्थानीय तहको प्रमुख खाली भयो भने के गर्ने कहीँ लेखाएको छैन, किनभने कल्पना गरेको छैन।
किन भन्दाखेरि सहमतिको लागि आजको आवश्यकता बाध्यता पर्यो, तपाईँहरूलाई सम्झौता गर्नु पर्यो शेरबहादुर देउवासँग।
सहमतिको लागि संविधान मिच्ने गर्दैनौँ हामी, त्यो कुरामा
निर्वाचन सार्ने कुरामा स्थानीय तहको निर्वाचन सार्नको लागि तपाईँहरू सहमत नहुने, सम्झौता नगर्ने आजको आवश्यकता होइन।
तयार छैनौँ, कुनै हालतमा नगर्ने।
सहमति, सहकार्य, एकता
सहमति सहकार्य देशको अग्रगतिको लागि, संविधानको सुरक्षाको लागि, लोकतन्त्रको लागि, राष्ट्रिय स्वाधीनताको लागि, नेपालको सीमा मिचिएको छ त्यसका लागि हाम्रो सहमति हुनसक्छ त्यसलाई जोगाउनको लागि। तर लोकतन्त्र मास्नका लागि, षड्यन्त्र गर्नका लागि, जालजेल परपञ्च गरेर जनप्रतिनिधिविहीन संस्थाहरू बनाउनका लागि कसैले दाउपेच गर्छ भने नेकपा एमाले सिँगै उभिन्छ र त्यसको विरुद्ध लाग्छ।
ऐन कानुनलाई तपाईँले राम्रोसँग छ नि बुझेर, समय र परिस्थितिको पनि आकलन गरेर र नेपालको संविधानको भावनाको पनि साँच्चीकै अपनत्वको कुरा गर्दाखेरि, सहकार्यको कुरा गर्दाखेरि आजको आवश्यकता कुरा गरिरहेको छु है मैले, तपाईँले सम्झौता गर्नुपर्ने स्थिति सिर्जना भयो।
तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने मूल कानुन संविधान हो। संविधानका मातहतमा कानुन बन्छ। त्यो कानुन बनाउँदा एक दिन पनि खाली नहोस् भनेर काङ्ग्रेस, कम्युनिस्टहरू, अन्य राजनीतिक दलहरूले जानी बुझिकनै जेठ 5 गते अहिलेको कानुनको व्यवस्था अनुसार जेठ 5 गते नयाँ प्रतिनिधि त्यहाँ हुनैपर्छ भनेको छ, जसले गर्दा राष्ट्रिय सभाको चुनावलाई प्रभाव पर्ने हुन्छ, जसले गर्दा यो लोकतन्त्रको आधार बेस जुन फाउन्डेसन हो त्यो नै कमजोर हुने हुन्छ र विकास निर्माणका कामहरू तहस नहस हुन्छन् र लोकतन्त्र नै धराशायी हुन्छ। यो काम हिजो शेरबहादुरजीले मान्नुभएको थिएन म्याद थप्न स्थानीय तहको, होइन? र माधव नेपाल पनि त्यसकै विरुद्ध हुनुहुन्थ्यो, किनभने अधिकांश ठाउँमा केपी पक्षकै मान्छेले जनप्रतिनिधि छन् भन्ने यो अत्यन्तै सीमित सङ्कीर्ण सोचले गर्दा गिरिजाबाबुले प्रतिनिधि सभा पुनर्स्थापना भन्नु उहाँले स्ट्यान्ड लिनुभयो, त्यो स्ट्यान्डले प्रतिनिधि सभा पुनर्स्थापना भएर एउटा प्रतिनिधिमूलक संस्था भयो। तर देशमा 12-15 वर्षसम्म स्थानीय जनप्रतिनिधि विहीन भएको पृष्ठभूमिमा त्यो कानुन बनेर कहिले पनि खाली नहुने कल्पना गरियो र यसको संविधानको व्याख्या गर्दै अब त्यसको मातहतमा कानुन बनाउँदा किटेर त्यसको कार्यावधि
होइन, तपाईँले कानुन बनाउनु भयो, त्यो कानुन त दलहरू मिलेर फेरि पनि संशोधन गर्न सकिन्छ नि त, सहमतिका साथ जानको लागि त सबै तयार भयो भने।
हामी त्यस्ता कुरामा हामी त्यसमा सहमत गर्न सक्दैनौँ। होइन, असम्भव, त्यो असम्भव, त्यो असम्भव हो, त्यो असम्भव हो।
खगराजजी, नेपाली राजनीतिमा तपाईँले हेर्नु भएको छैन, असम्भव कुरा केही छ मलाई बताउनुहोस् त। असम्भव हो।
त्यो
आज जनताको छ नि चाहनाको कुरा गर्दाखेरि मुख्य एजेन्डा भनेको निर्वाचन हो, स्थानीय तहको निर्वाचनै हो।
निर्वाचन स्थानीय तहको
तर शेरबहादुर देउवाले केपी शर्मा ओलीलाई भन्नुभएछ, तपाईँ र म मिलौँ, पहिला सङ्घको निर्वाचन गरौँ, सङ्घको निर्वाचन गरिसकेपछि मात्रै स्थानीय तहको निर्वाचन गरौँ भनेर बालकोटमा सहमति भएछ। त्यो कुरा बाहिर आइसकेको छ, खुलासा भइसकेको छ।
त्यो होइन। होइन,
रामचन्द्र पौडेलले स्पष्ट रूपमा भन्नुभएको छ मसँग,
रामचन्द्र पौडेलले भन्नुभयो भने धन्यवाद छ उहाँलाई, के के जान्नुभएको छ होइन उहाँको कुरा, तर हाम्रो पार्टी त्यसमा सहमत हुँदैन।
एमाले त्यसमा सहमति हुँदैन। किन, के कारणले सहमति गर्न चाहँदैन एमाले?
संविधान च्यात्ने कुरामा, संविधान मिच्ने कुरामा उहाँहरू संविधान बचाउन यो परमादेशी सरकार ल्याऊँ भनेर अदालतबाट उत्पत्ति भएको सरकार होइन, तमासा मचाउनु उहाँहरूले। आम चुनाव गराउने, प्रतिनिधि सभाले काम गर्न सक्दैन, निकममा भयो 6 महिना त हाम्रो खेर गयो, विकास निर्माण ठप्प भयो, लोकतन्त्र खतम भयो, खोप चोरेर गयो, अनि 1 करोड खोपको चाहिँ नि उनी नुडलै पाइन्न भनेर भनिरहेछ। आज चाहिँ नि तहस नहस अर्थतन्त्र ड्रामाडोल इतिहासमा सबभन्दा ठुलो चाहिँ नि सङ्कटग्रस्त बन्यो, विदेशीले नपत्याउने ठाउँमा पुगिसक्यो। अन्तर्राष्ट्रिय रूपमा लिपुलेखमा चाहिँ म बाटो खन्दैछु भनेर धावा बोलिरहेछ, त्यो बेला सरकार मौन छ, जयसिंह धामीको हत्या भयो। यस्तो पनि सरकारको कुर्सीमा थपक्क बस्नेहरू त फिल इन the gap त भयो, तर यो 6 महिना त हाम्रो सडेर गयो नि, देशको सम्पूर्ण कुरा ठप्प भएन। त्यस कारणले फेरि स्थानीय तहलाई निकम्मा बनाउने, लोकतन्त्रको माथिदेखि तलसम्म सबै समाप्त पार्ने साजिस हिजो पनि राजा ज्ञानेन्द्रलाई विश्वास गर्दा शेरबहादुरले यो गल्ती गर्नुभयो। अनि शेरबहादुरजीले हिजो एउटै रोग एउटै व्यथा लागेका मन्त्री समेतलाई ब्याङ्कको होटलमा लगेर जम्मा गर्नुभयो, पेन्सन पजेरोको व्यवस्था गर्नुभयो, दलीय व्यवस्थामाथि चाहिँ नि यसले एकदमै विकृति ल्यायो। आज फेरि उहाँले त्यसो गरिदिनुहुन्छ भने जीवनको उत्तरार्धमा प्रधानमन्त्री हुनुपर्छ पाँचौँ पटक, त्यस्तो गर्नुहुन्छ भने उहाँलाई त इतिहासले भोलि छोड्दैन नि।
तर खगराजजी, तपाईँहरूको एजेन्डा हो नि त निर्वाचन भनेको, प्रतिनिधि सभालाई विघटन गरेको हो नि केपी शर्मा ओलीले दुई दुई पटक निर्वाचनको लागि गरेको होइन। अहिले आएर शेरबहादुर देउवाले नै भन्नुभएको छ म निर्वाचन गराउँछु सङ्घको प्रतिनिधि सभाको वैशाखमा।
होइन, त्यो ठिक छ, तपाईँ त्यो कुरा ठिक छ, तर होइन, त्यो एजेन्डाबाट ब्याक युटर्न भएको होइन।
अनि तपाईँहरू आफ्नो एजेन्डामा आएर किन ब्याक हुने, किन युटर्न हुने, मेरो प्रश्न।
स्थानीय तहको निर्वाचन पनि हुनु पर्यो, त्यो एजेन्डाबाट डिरेल हुनु भएन। जेठ 5 गते काठमाडौँको महानगरको प्रमुख, ललितपुरको प्रमुख, पोखराको प्रमुख लगायत देशभरिका 753 पालिकाका प्रमुख, उपप्रमुख र वडाध्यक्षहरू निर्वाचित हुनु पर्यो। यिनै पनि हुन सक्छन्, नयाँ हुन सक्छन्, तर उनी नयाँ मान्छेहरू त्यहाँ हुनु पर्यो। त्यो हुने शर्तमा प्रदेश प्रतिनिधि सभाको चुनाव हुन्छ भने पनि सोच्न सकिन्छ, तर स्थानीय तहको चुनाव सार्न किमार्थ मान्दैन,
तर स्थानीय तहका जनताका प्रतिनिधिहरूको लागि 6 महिना म्याद थप्नको लागि सहमति हुन सकि सक्दैन?
सकिन्न, हुँदैन, छैन, सकिँदैन,
सकिँदैन। पुरानै प्रतिनिधिहरूलाई थपिदिने क्या 6 महिना?
हुँदैन, त्यो कानुनले मिल्दैन नि।
एमाले र काङ्ग्रेस मिलेर सहमति गर्न सक्दैन भने आजको आवश्यकता।
हामी त्यो कुरामा सहमत हुँदैन। लोकतन्त्र मास्ने कुरामा त हामी
म्याद थपिदिने 6 महिना उनीहरूले फेरि काम गर्न पाउने व्यवस्था गरिदिने अध्यादेश ल्याएर।
त्यो कल्पनै गरेको छैन। अध्यादेश ल्याएर जे पाए उयो अध्यादेशबाट ल्याएको कुरा सबै समर्थन गर्न सक्छौँ हामी? अध्यादेशका विरोधी होइन नि यिनीहरू, अध्यादेश ल्याएका छन्।
संसदमा अध्यादेश ल्याएका छन्, त्यो पनि ल्याएका छन्, यो पनि ल्याएका छन्, यो पनि ल्याएका छन्। पार्टी फोर्न 20% सम्म ल्याए, 20% नपुगेको पनि हो भनेपछि यी लोकतन्त्रका विरोधीहरूको मतियार हुन सकिन्न ऋषिजी।
तर प्रचण्डले भन्नुभएको छ नेपालको संविधानको मूल मर्म र भावनालाई अध्ययन गर्नुपर्छ, 6 महिना म्याद थप्न सकिन्छ स्थानीय तहको।
उहाँले कहिले संविधान मानेको मान्छे हो र? संविधान त यो त्यो संविधान बनाउने त्यो रूपमा मान्नुभएकै होइन, उहाँ लतारिएर आएको। त्यसैले उहाँले गरेको व्याख्या उहाँको लागि त होला, तर
नेपालको संविधानले त 6 महिना म्याद थप्न सकिन्छ, सार्न सकिन्छ भनेको छ नि त स्थानीय तहको निर्वाचन
सकिँदैन। अरू सब थोक सकिन्छ, स्थानीय तहको निर्वाचन सार्नै सकिँदैन, सकिँदैन।
सार्नै सकिँदैन 6 महिना। अनि प्रचण्डले कसरी बोल्नुभयो त?
उहाँलाई जे बोल्न पनि छुट छ। उहाँले के, उहाँको बोलीमा कुनै ठेगान छ, लगाम छ? बिहान बेलुका बेहुला, दिउँसो बेलुका बार बेलुका अर्को संयुक्त निर्वाचन घोषणाबाट चुनाव लड्ने अनि सरकार बनाउने बेला मलाई बनाइदियो भन्न जाने उहाँ त्यस्तो भयो भने पार्टी एकता गर्छु भनेर जनताको म्यान्डेट लिने, अनि यो जनादेश खण्डित भयो भनेर भनेको 6 महिना त खेर फाल्नुभयो त उहाँले। गवाह हुन्थेन प्रतिनिधि सभाको चुनावमा, उहाँ मान्नुभयो उहाँ। अनि उहाँको पाएक परेको व्याख्या, उहाँले गरेको व्याख्या सही हुन्छ, त्यही मान्नु पर्छ?
तर प्रचण्डले अहिले भनिरहनु भएको छ केपी शर्मा ओली पनि अब छिटो चुनाव गराउन चाहनुहुन्छ, त्यसैले गर्दाखेरि हामीले पहिला सङ्घको निर्वाचन गराउँ, स्थानीय तहको निर्वाचन 6 महिना सारौँ, कार्तिकमा गरौँ, प्रचण्डको प्रस्ताव।
हुँदैन। त्यो प्रचण्ड प्रस्ताव मान्ने छैन,
तपाईँहरू प्रचण्डको प्रस्ताव नमान्ने अहिले आएर पहिला सँगै प्रचण्डसँग सहकार्य गर्नुभयो, पार्टी एकीकरण गर्नुभयो,
यो कुरा मानिँदैन। होइन, मैले भनिसकेँ उहाँ एकीकरण गरियो। अब आज कृष्णप्रसाद सिटौलाको ट्विट पढ्नु भएको छ, पूर्व प्रधानमन्त्रीले प्रचण्ड भनेको एउटा समस्या भन्नुहुन्थ्यो, त्यो हो सही रहेछ भनेको सुन्नुभयो, पढ्नुभएको छ तपाईँले? उहाँ त समाधान होइन कि समस्या हो कि? त्यस्तो समस्या कति बेर बनिरहने। अब उहाँ पनि अब जीवनको एउटा उत्तरार्धतिरै हुनुहुन्छ, त्यसैले उहाँले गम्भीरतापूर्वक सोच्नुहोस्। यस्तो अस्थिरता निम्त्याउने, लोकतन्त्रलाई चाहिँ अन्यलमा पार्ने काम, सोच दृष्टिकोण उहाँले बन्द गर्नुहोस्।
त्यसो पहिला स्थानीय तहकै निर्वाचन हुनुपर्छ भने एमालेको बटम लाइन हो, त्यसबाट एमाले डगमग हुँदैन, डगमगाउँदैन,
स्थान एकदम बटम लाइन हुँदैन, डगमगाउँदैन,
clear cut.
Clear cut.
KP Sharma ओलीले फेरि सम्झौता गर्ने हो कि शेरबहादुर देउवासँग?
केपी शर्मा ओली सम्झौता नगर्ने मान्छे भनेर तपाईँले भन्नुहुन्छ बारम्बार।
होइन, फेरि गरिदिने हो कि निर्वाचनको लागि?
सम्झौता निर्वाचन होइन, मैले भने तपाईँलाई एकदम सविस्तार व्याख्या गरेँ भने स्थानीय तहको चुनाव पनि हुने, प्रतिनिधि सभाको चुनाव पनि हुन्छ भने होइन, त्यो कुरा हामी मान्छौँ। तर स्थानीय तहको
चुनावलाई सारेर प्रतिनिधि सभाको मात्रै निर्वाचन गराउने अहिलेको आवश्यकता, राष्ट्रिय एजेन्डा।
मानिन, त्यो आवश्यकतै होइन, आवश्यकतै होइन, दाउपेच हो, षड्यन्त्र हो, संविधानमाथि कुठाराघात गर्ने, ऐनमाथि कुल्चने प्रयत्न हो। त्यो प्रयत्नलाई सफल हुन दिँदैन एमाले।
अनि तपाईँहरूलाई किन चाहियो अहिले स्थानीय तहको निर्वाचन? जनता जान्न चाहन्छन्।
हामीलाई होइन, संविधानले जनता नि त्यही चाहेका छन्। आफ्ना जनप्रतिनिधि स्थानीय तहमा खाली हुन पाइँदैन, जनप्रतिनिधि विहीनको परिकल्पना गर्न सकिन्न। हरेक नागरिकलाई सोध्नुहोस्, हरेक अभियन्तालाई सोध्नुहोस्, हरेक लोकतन्त्रवादीलाई सोध्नुहोस्, कसैले पनि स्थानीय तहको चुनाव सार्ने कुरामा किमार्थ समर्थन गर्दैन। यो त हामीले शान्तपूर्वक शालीनतापूर्वक सरकारलाई भनेका छौँ। यदि सरकारले त्यसो गर्छ भने हामी सारा कुरा यसमा केन्द्रित गर्छौँ र सरकारलाई यो ठुलो भारी पर्नेछ।
त्यसो भए तपाईँहरू आन्दोलन जानुहुन्छ स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेन सरकारले भने
यसको सशक्त विरोध र प्रतिवाद गर्छौँ। केही दिन पर्खेका छौँ, केही छिन पर्खेका छौँ, अब हामी पर्खँदैनौँ।
कति दिन पर्खनुहुन्छ? सरकारले तपाईँहरूको सुझाव सल्लाह र चेतावनी के छ, अल्टिमेटम?
समय सीमाभित्र हुनु पर्यो, वैशाख मसान्तभित्र चुनाव भइसक्नु पर्यो।
त्यसको लागि तपाईँहरू कति महिना कुर्नुहुन्छ अब?
महिना कुर्दैन, कहाँ गर्छ? अब समय नै छैन, महिना कसरी कुर्ने?
तर निर्वाचन आयोग पनि अलमलमा परेको छ, समस्या त छ नि, जटिलता त छ नि ऐन कानुनमा, संविधानमा,
अब तपाईँलाई म गृहमन्त्री भएर यहाँ आउँदा भनेको थिएँ, आवश्यक पर्दा तिनै तहको एकैचोटि चुनाव गर्नु पनि तयारी छ होइन, सम्पूर्ण कानुन सानुनको ड्राफ्ट पनि गरेको छ। तर हामी बडा निष्पक्ष, निर्भय, भयरहित र स्वतन्त्र निर्वाचन गरेर देखाउँछौँ भनेको थिएँ मैले तपाईँलाई, हो। त्यही कुरामा हामी प्रतिबद्ध छौँ बाहिर हुँदा पनि।
गराउन पाउनु भएन, तपाईँहरूको सपना सपनैमा रह्यो।
ठिक छ, हामीले अघिल्लो चुनाव पनि हामीले गरा होइन, शेरबहादुरले गरा हो। अहिले म सांसद जसमा छु त्यो पनि शेरबहादुरले गरा हो। के
तर गाह्रो पर्ला नि, भारी पर्ला नि शेरबहादुर देउवालाई अब निर्वाचन गराउँदा एमालेलाई।
भारी पर्ने भए त अघिल्लोचोटि नै पर्थ्यो होला। प्रचण्ड र शेरबहादुर मिलेरै चुनाव लडेका होइन र, बाघ साटासाट गरेका, मतपत्र निलानिल गरेका, छोरीलाई जिताउन चाहिँ पोखरामा काङ्ग्रेसलाई प्रचण्डजीले चाहिँ छोड्नु भएको यो सबै होइन र।
तर यसबाट कठिन छ नि, तपाईँहरू फुट्नु भएको छ, टुट्नु भएको छ।
फुट्या
माधव नेपालले छ नि पार्टी फुटाएर नयाँ पार्टी गठन गर्नुभएको छ कि समाजवादी।
होइन, ठिक छ, उहाँको आत्मतुष्टिको लागि अध्यक्ष बन्नको लागि के गर्नुभएको छ त्यसमा हाम्रो कुनै सरोकार छैन, चासो पनि छैन। तर हाम्रो पार्टी विभाजनको बेला तपाईँ एकजना गृहमन्त्री हुँदा थुनिनु पनि भयो, पछि छुट्नुभयो, ती गृहमन्त्रीले पार्टी विभाजन गरायो। ठुल्ठुला होइन, तपाईँले भन्नु न, म किन भन्छु।
वामदेव गौतम भन्नुहोस् न तपाईँ सिधै।
अनि त्यत्र त्यत्र मान्छे गयो नि त्यहाँ त, हाम्रो पार्टीको संस्थापक नेताको परिवार समेत गयो, झापा आन्दोलनका अग्रणी अग्रणी नेताहरू गए, तर नेकपा एमाले जस्ताको तस्तै भयो हो। त्यहाँभन्दा अहिले त कुनै कुनै एउटा घुनपुतलो पनि लागेको छैन त्यसको तुलना गर्दा। भनेपछि नेकपा एमाले घुन
एमालेलाई कुनै घाटा परेको छैन स्थानीय तहमा, जनतामा, कार्यकर्तामा।
छैन छैन। म त गण्डकी प्रदेशको एउटा कुरा तपाईँलाई भन्छु, जम्मा जम्मी एउटा प्रतिनिधि मात्रै हुनुहुन्छ, एकजना मात्रै। प्रदेश सभाका सबै छौँ, प्रतिनिधि सभाका सबै छौँ, स्थानीय तहको एकजना बाहेक सबै हामी एमालेमै छौँ। भनेपछि के घुनपुतलो लाग्यो यसले?
तर माधव कुमार नेपाल भनिरहनु भएको छ हामीले 7वटै प्रदेशमा सरकार बनाएका छौँ, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी सरकारमा छ, 2वटा प्रदेशमा नेतृत्व गरिरहेछ, बागमती र 1 नम्बर प्रदेशको।
आहा, राम्रो होइन, उहाँ सात हो त, उहाँ धेरै राम्रो मान्छे प्रचण्ड, र उहाँलाई धन्यवाद दिनुपर्छ। उहाँले समाजवादको आधार निर्माण गर्ने भनेको सर्वहारा श्रमजीवी वर्गको प्रतिनिधि पार्टीलाई फालेर नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारलाई उहाँले गुणगान गाउनु भएको छ, जनताले जवाफ दिनेवाला छन्, तपाईँ गद्दार हो भनेर। यति बुझ्नुहोस्।
उहाँले भन्नुभएको छ शेरबहादुर देउवा त राम्रो नेता, असल नेता, सफल नेता, उहाँले सबैलाई मिलाउन सक्नुहुन्छ, हामी गठबन्धन गरेर जान्छौँ, एमालेलाई पराजित गर्छौँ।
हो नि, हो नि, हो हो, त्यो गर्नुहोस् न। त्यही त, तपाईँ किन डराइरहेको, चुनाव किन सार्नु खोजिरहेको?
माधव कुमार नेपालको भनाइ छ आउने निर्वाचनमा तिनै तहको निर्वाचनमा पत्ता साफ गर्छु एमाले भन्नुभएको छ उहाँले।
अहिले कार्तिक कार्तिक किन भनेको त? अनि उहाँले दुई तिहाई माग्नुभएको छ, उहाँले त सुन्नुभयो, संसारमा कस्तो सरकार चलाउने भनेर देखाउँछ। उहाँले 22 महिना देखाइसक्नुभयो कस्तो राम्रो सरकार चलाउनु भयो होइन। हाम्रो पार्टीलाई तेस्रो बनाउनु भयो सरकार प्रमुख भएर। त्यस कारण उहाँको योग्यता क्षमता राम्रो छ, क्रियाशीलता राम्रो छ, अरू कुरा योग्यता क्षमता दुनियाँले देखेका छन्, जाँचेका छन्। कसैको व्यक्तिगत टिप्पणी गर्ने चाहना मलाई छैन।
तर गाह्रो हुन्छ एमालेलाई यसपटकको निर्वाचनमा। 5 दलीय गठबन्धन एक भएर जाने, तपाईँहरूलाई पराजित गर्नको लागि सबै ठाउँमा साझा उम्मेदवार तय गर्ने।
अनि गाह्रो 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 छ भने त म तपाईँलाई एउटा कुरा भन्छु, नेकपा एमाले हरेक गाह्रोबाटै आएको, अप्ठ्यारोबाटै आएको, यसलाई कोही किन्चित पनि प्रभाव छैन। दोस्रो कुरा, एमाले गाह्रो छ भने त खुरुको सत्ता पक्षले किन यो र ऊ, कहिले वडाको, कहिले प्रमुख र उपप्रमुखको, कहिले कार्तिकमा साह्रो भने के नाटक गरेको त? खुरुको चुनाव गरौँ भाइ, जित खाऊ होइन, 5 वर्ष त खाऊ न, के बिग्रिन्छ त? अनि त्यो आँट छ यिनीहरूको गठबन्धन एक्लै आउन काङ्ग्रेस डराइरहेछ, अरू त भारे भुरे बात भन्छ नि, छोड्नुहोस्। काङ्ग्रेस डराएर बैशाखी लाएर आउँदैछ भनेपछि एमाले लाई अप्ठ्यारो छ भने पनि भनिरहन्, चुनावपछि थाहा हुन्छ सबै कुरा।
चुनावपछि एमाले दोस्रो पार्टी कि तेस्रो पार्टी खगराजी?
देशको लिडिङ पार्टी अहिले जस्तो छ त्योभन्दा बलियो पार्टी, बिल्कुल एमाले बेगर चल्नै नसक्ने पार्टी हुन्छ देश।
त्योभन्दा बलियो पार्टी। 5 दलीय गठबन्धनले भनेको छ हामी मिलेरै जान्छौँ, एमालेलाई यसपल्ट सरकार बनाउन नदिने, प्रतिपक्षमा फेरि राख्ने।
ठिक छ, ठिक छ, राम्रो राम्रो सम्म।
फेरि तपाईँ भनिरहनु भएको छ हामी सरकार बनाउँछौँ, लिडिङ पार्टीको रूपमा आउँछौँ, त्यो आधार दिनुहोस् 1 2 3 ल तपाईँहरू पहिलो पार्टी कसरी बन्ने?
तपाईँको एक हामीले स्थिर सरकारको लागि जनमत माग्यौँ, जनमत माग्दाखेरि दिनुभयो, हामीले राम्रा काम सुरु गऱ्यौँ, मेगा प्रोजेक्टहरू सुरु गऱ्यौँ, विकासको यात्रा सुरु गऱ्यौँ। 23 वर्षपछि चिनको राष्ट्रपति यहाँ आउनुभयो, क्यानाडा, बेलायत, अमेरिकासँग समेत हामीले सम्बन्ध सुमधुर गऱ्यौँ। भारतको प्रधानमन्त्री बारम्बार यहाँ आउनुभयो होइन। र हामीले अन्तर्राष्ट्रिय स्तरमा देशभित्र पनि विकासको त महाअभियानै सुरु गऱ्यौँ, कसैले त्यो सकेन अहिलेसम्म। लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र हाम्रो हो भनेर संविधान सभाले गर्न नसकेको, अहिले 5 पटक हुनुभयो, 4 पटकसम्म हुँदा शेरबहादुरले गर्न नसक्नुभएको, 22 महिना माधव नेपाल प्रधानमन्त्री हुँदा नि उच्चारण पनि गर्न नसक्नुभएको, झलनाथ खनाल प्रधानमन्त्री हुँदा गर्न नसक्नुभएको, 2 पटक प्रधानमन्त्री प्रचण्ड हुँदा नाम उच्चारण समेत गर्न नसक्नुभएको, बाबुराम हुँदा गर्न नसक्नुभएको, यो ठाउँमा केपी ओलीले नै मेरो भूमि हो, मेरो देशको भूमि हो भनेर सम्पूर्ण संसदलाई एकताबद्ध गराएर त्यो संविधानै संशोधन गराउन सक्नुभएको र विकास एयरपोर्टदेखि बाटोघाटोदेखि लिएर रेलदेखि लिएर थल मार्ग जलमार्गसम्मका ठाउँमा हामी जान सक्छौँ भन्ने जनताका मूर्छित सपनाहरूलाई बिउजाइदिएको कसले? केपी ओलीले होइन। अनि केपी ओली एकातिर सिंह एकातिर भए पनि के बिग्रियो त?
र नक्सा जारी गरेर मात्रै पुग्छ र खगराजी?
पुग्दैन। यी सुन्नुहोस् न, हामीलाई के
नेपाली जनताको चाहना छ नि लिम्पियाधुरा लिपुलेख कालापानी फिर्ता ल्याउनु पर्छ तपाईँहरूले।
गुड, त्यही फिर्ता ल्याउन अब केपी ओली चाहियो।
संविधान संशोधन गरेर नक्सामा जारी गरेर मात्रै समस्या समाधान हुँदैन।
तपाईँ 100 मार्क्स ल्याउँछु भन्नुहुन्छ नि, एक जोडेर 99 जोडेपछि बल्ल 100 हुन्छ नि। एक पनि नगर्नेहरूले नक्सा जारी गरेर हुन्छ। नक्सा पछि चाहिँ पाठ्य पुस्तकमा राखे गिरिराजमणि पोखरेलले, उनले राख्ने हो र? नाप जाँच गर्ने त भूमि सुधार मन्त्रालयले हो नि। भूमि सुधार मन्त्रालयले उनले त के गरे, लिपुलेख र लिम्पियाधुरा मात्रै गरे, तल्लो तटीय क्षेत्रको छैन, त्यो समेत गायब गरेर भारतको सेवा गरे। वास्तवमा हुनुहुन्छ भने गिरिराजमणिले त्यो समेतलाई करेक्सन गरेर अनि बल्ल पाठ्यक्रममा राखे केपी ओलीले। त्यति मेच्योर्ड काम गरेका छन् भने
तर माधव नेपाल प्रचण्डले भनिरहनु भएको छ केपी शर्माले ठुलो कुरा गर्ने, नक्सा जारी गरेर मात्र हुन्छ, फिर्ता ल्याउन नसक्ने आफू प्रधानमन्त्री हुँदाखेरि संविधान संशोधन गरेर मात्र हुन्छ।
ल्याउन बहादुरहरू 22 महिना माधव नेपालले बाख्रा चराएर बस्छ, माधव नेपालले बाख्रा चराएर ल्याउनै पर्छ, ल्याउनै पर्छ।
नेपाली भूभाग चाहिँ नेपाली जनताको चाहना फिर्ता ल्याउनुपर्छ।
फेरि पनि म भन्छु, एमाले बाहेक अरूले ल्याउनै सक्दैन। ल्याउन सक्ने भए ल्याए हुन्छ नि, पञ्चमाङ्गी तत्त्व सक्छ।
एमाले ल्याउन सक्छ लिम्पियाधुरा लिपुलेख कालापानी कसरी फिर्ता ल्याउँछ?
यो ढुक्क हुनुहोस्, ल्याएरै छोड्छौँ।
तपाईँहरूसँग आजको दिनमा चाहिँ भारतलाई कन्भिन्स गर्न सक्ने क्षमता छ?
छ हामी बाहेक कसैले सक्यो नाकाबन्दी सामना गर्न?
मोदीलाई ओलीले कन्भिन्स गर्न सक्नु भएन, विगतमा वार्ता भएन।
सक्नुहुन्छ, सक्नुभयो कि भएन? उहाँले भारतीय समकक्षीले दूत पठाउँदाखेरि सिआइडी पठायो भन्ने यिनी अपराधी होइनन्, यी देशभक्त हुन्। यिनीहरू गद्दारी गर्ने काममा यिनीहरू संलग्न छन्। साँच्चै मैले शब्द भन्नुपर्दा दुःख लाग्छ। यिनीहरू आफूले गर्न नसक्ने समकक्षीले हामीले यहाँबाट कसलाई दूत पठाउने भनेर नरेन्द्र मोदी
रको चिफलाई बालुवाटारमा बोलाएर भेट्यो भनेर प्रधानमन्त्रीको त्यति आलोचना भयो केपी शर्मा ओलीको इतिहासमै। प्रचण्ड र माधव नेपालले के भन्नु, पार्टी फुटको छ नि, न्यु नै त्यही हो, एजेन्डै त्यही हो।
होइन, उनीहरू त के हो भने आफू भारतलाई कम्फोर्टेबल सरकार बनाउँछु भनेर साबिती बयान दिने, कम्फोर्टेबल भारतको लागि बनाएर त लिपुलेखमा बाटो खन्छु भन्दैछन् नरेन्द्र मोदी। हामी नेपालका लागि किसानका, मजदुरका, महिलाका, आदिवासी जनजातिका, दलितका, पछाडि परेको जनताका, विकासप्रेमी जनताका, तीव्र विकास चाहने र समाजको आधार निर्माण गर्न चाहने जनताका लागि कम्फोर्टेबल सरकार बनाउँछौँ। उहाँहरू विदेशको लागि कम्फोर्टेबल सरकार बनाउँछ भनेर साबिती बयान दिएर लड्डु साटासाट चाटाचाट गरे होइन, अनि उहाँहरूले ल्याउनुहुन्छ लिम्पियाधुरा लिपुलेख?
तर आज फेरि पनि तपाईँहरू भारतको विरोध गरेर सरखाना पुग्ने रणनीति अप्नाइरहनु भएको छ है। तपाईँहरू काम भनेको त्यही हो।
छैन, छैन। हामी भारतका विरोधी नै होइनौँ, चिनका विरोधी नै होइनौँ। फेरि नेपालको हित विपरीत चिनले या भारतले या अमेरिकाले कसैले पनि अहित हुने काम गर्छ भने हामी दावानल भएर उभिन्छौँ।
त्यसमा तपाईँहरूको एजेन्डा भनेको आगामी निर्वाचन राष्ट्रवादै हो, राष्ट्रियता नै हो।
समृद्ध नेपाल, सुखी नेपाली राष्ट्रिय आकाङ्क्षा परिपूर्ति गर्ने मूल एजेन्डा हो हाम्रो। आगामी कार्यभार त्यही हो। दलाल पुँजीवादलाई विस्थापन गर्ने, राष्ट्रिय पुँजीलाई निर्माण गर्ने, समृद्धिको आधार निर्माण गर्ने र राष्ट्रिय स्वाधीनतालाई सगरमाथाभन्दा माथि उठाउने। सगर
त्यसो भए अब चिनले चाहिँ नेपाली भूभाग मिच्दाखेरि होइन, तपाईँहरू एक शब्द पनि बोल्नुहुन्न। फेरि
लौ न दिनुहोस् प्रमाण, हामी चिनको विरुद्ध सबभन्दा पहिला हामी उभिन्छौँ, लौ न दिनुहोस्।
हुम्लामा के भयो तपाईँलाई थाहा छैन?
भयो हो परमा ल दिनुहोस् न अहिले मुख्यमन्त्री, ल मुख्यमन्त्रीज्यू दिनुहोस्।
कर्णाली प्रदेशको मुख्यमन्त्री जीवनबहादुर शाहीले प्रमाण दिनुभएको छ कहाँ कहाँ नेपालको भूमि चिनले अतिक्रमण गरेको छ भनेर।
मैले अस्ति एयरपोर्टमा मैले भेटेँ, मुख्यमन्त्रीज्यू स्टन्ट त गर्नु, दिनुहोस् त प्रमाण। होइन भन्नुभयो उहाँले। यस्तो गफ गरेर होइन, लागु गर्नुहोस् न।
ल्याइसके त प्रतिवेदन बाहिर
शेरबहादुर हुनुहुन्छ होइन प्रधानमन्त्री?
समिति बनाएको होइन बालकृष्ण खानले? बालकृष्ण खानले त समिति बनाएको हो नि त।
समिति त जयसिंह धामीको बनाएको, भारतले तुइन काटेको भन्ने कुरा पनि भन्न नसक्ने बालकृष्ण खाँडजीलाई मैले मेरो साथीलाई के भन्नु छ कि? त्यसैले यो कुरा हो, चिनसँग उहाँले माफी मागिसक्नु भएको छ, कुरा बुझ्नु हो। यहाँ त कुरा माफी मागिसकेको छ इन्डाइरेक्ट रूपमा सबै डिप्लोमेटिक।
चिनसँग नेपाल सरकारले माफी मागेको छ। त्यसो चिनले नेपालको कुनै पनि भूभाग मिचेको छैन, अतिक्रमण गरेको छैन। तपाईँ छातीमा हात राखेर भन्न सक्नुहुन्छ
म प्रष्ट छु, म त गृह मन्त्रालय सम्हालेको मान्छे, सीमाको पहिला यही नै मैले बहस छलफल गरेँ दक्षिणदेखि उत्तरदेखिसम्म। त्यति मात्रै होइन, यो जुन हामीले बाटो बनाउँदैछौँ नि, हामीले उहाँ टिङ्करसम्म जानको लागि बाटो बनाउँदैछौँ, गोरेटो बाटो, त्यसमा अवरोध आयो। अनि त्यसपछि चाहिँ नि यहाँ यो खलङ्गामै, दार्चुलाको खलङ्गामै उनीहरूले डाइभर्ट गरेर हाम्रो भूभागमा बनाउन लाग्यो। त्यतिखेर परराष्ट्र मन्त्रालयले लेखेर आधार दिएर परराष्ट्र मन्त्री रघुवीर महासेठले डिप्लोमेटिक मुभ गर्नुभयो र त्यसपछि उनीहरूले करेक्सन गरे। मसँग भिडियो पनि छ र त्यो भिडियो समेत त्यहाँ हामीले दियौँ। त्यस कारणले हामी अरूको
होइन? तपाईँहरू भारतको विरोधी चिनको पक्षमा हो एमाले।
होइन, हामी नेपालको पक्षमा ढुक्क हुनुहोस्। हामी भारतका विरोधी कहिल्यै होइनौँ, चिनका विरोधी नि कहिल्यै होइनौँ। भारतले हामीमाथि हस्तक्षेप गर्दा, थिचोमिचो गर्दा हामी आवाज उठाउँछौँ। चिनले त्यसो गरेको प्रमाण पायो भने सबभन्दा बढी हामी उफ्रिन्छौँ,
त्यसो भए एमालेको नेतृत्वमा फेरि सरकार बन्यो भने तपाईँहरू नेपालको भूभाग फिर्ता दिलाउन सक्नुहुन्छ। लिम्पियाधुरा लिपुलेख कालापानी मोदीलाई कन्भिन्स गर्न सक्नुहुन्छ ओलीले?
ल्याएरै छोड्छौँ, ल्याएरै छोड्छौँ, गर्छौँ।
विगतमा गर्न सक्नु भएन, अब चाहिँ गर्नुहुन्छ।
अनि हिजो पनि गऱ्यौँ, प्रयत्न गऱ्यौँ, उहाँले कोर्स करेक्सन गर्न कोसिस गर्नुभयो, आफ्नो दूत पठाउनु भयो, र यस बिचमा नेपालीहरू एकताबद्ध हुनुको सट्टा अरूका लागि सहयोग पुग्ने गरी हाम्रो सरकार फाल्ने काममा अनेकौँ जालसाजीमा लाग्नुभयो। त्यस कारणले हामी फेरि पनि अपिल गर्छौँ कि तपाईँको नेतृत्वमा ल्याउनुहोस्, अहिलेको पञ्चमाङ्गी तत्त्व पञ्चदल त्यसको नेतृत्वमा ल्याउनुहोस्, होइन भने तपाईँ बाटो छोड्नुहोस्, हामी ल्याउँछौँ। चुनाव गरेपछि हामी त्यसको नेतृत्वमा तपाईँहरूलाई समेत सामेल गरेर त्यो फिर्ता ल्याउँछौँ।
त्यसो तपाईँहरू एक्लै निर्वाचन जाने, गठबन्धनका साथ जाने आगामी निर्वाचनमा एमाले
अब तपाईँ यो यस्तो सिनारियो हेर्दाखेरि उहाँहरू सती नै जाने, सतीदेवीको लासै महादेवले बोके चाहिँ हामी पाँचै दल सती नै जान्छौँ, बोकिरहन्छौँ भनिरहनुहुन्छ भने हामी तपाईँहरू नबोक्नुहोस्, किनभने हामी एक्लै तयारीमा जान्छौँ।
एक्लै जाने एमाले?
जान्छ।
महन्त ठाकुरको पार्टीसँग तपाईँले 2 नम्बर प्रदेशमा सहकार्य गर्नुभयो नि त, तालमेल गठबन्धन गर्नुभयो नि त राष्ट्रिय सभाको निर्वाचनमा।
उहाँहरू आफ्नो तयारीमै हुनुहुन्छ। जसले हाम्रा एजेन्डालाई साथ समर्थन गर्नुहुन्छ उहाँहरूलाई हामी सम्मान गर्छौँ, तर हामी हाम्रो एक्लै तयारीमै छौँ।
तर कमल थापासँग तपाईँहरूको गठबन्धन हुँदैछ अरे 1 नम्बर प्रदेशमा पनि।
होइन, यो त अहिलेको त के राष्ट्रिय, यो राष्ट्रिय सभा त एमालेबाट जित्ने अर्कातिर लाग्ने होइन, अनि एउटा पार्टी उनी तिनतिर जाने, यसले त जनमत प्रकट हुँदैन।
राष्ट्रिय सभाको निर्वाचन तपाईँले गठबन्धन गर्नुभयो नि त,
दाउपेच र षड्यन्त्र टिकडम न हो। यसलाई चिर्नका लागि स्थानीय तहमा तालमेल आफ्नो आफ्नो तालका होलान्, तर केन्द्रीय तहमा हाम्रो कुनै तालमेल छैन।
सङ्घीय निर्वाचनमा तपाईँहरूको तालमेल हुँदैन कमल थापा र महन्त ठाकुरसँग, राजेन्द्र लिङ्गदेलसँग।
होइन, उहाँहरूका शीर्ष नेताहरूले जित्नुहोस्, हाम्रो शुभेच्छा हुन्छ। आम रूपमा हाम्रो तालमेल कसैसँग हुँदैन।
अब देशमा छ नि तपाईँले संसदलाई चाहिँ बन्धक बनाउनु भयो, प्रतिनिधि सभालाई हेर्नुहोस् त पङ्गु बनाउनु भयो, कसले बनाएको थियो?
हामीले बनायो,
एमाले बनायो।
एमाले तपाईँ ऋषिजी, यसलाई टेक्निकल्ली म तपाईँलाई के बताउँछु भने, हामीले के भन्यौँ भने गैर सांसदहरूलाई उपस्थित नगराउनुहोस्।
अवरोध कसले गरिरहेछ?
नेपालको दल सम्बन्धी ऐन 2073 को दफा 32 देखि 37 सम्म हेर्नुहोस्, पार्टीको केन्द्रीय कार्य समिति र संसदीय दलले कारवाही गरेर संसदमा सभामुखलाई दिएपछि सभामुखले 15 दिनभित्र उनीहरू संसद चलेको बेला संसदमा सुनाउने, नभए सूचना टाँस्ने भनेर प्रष्ट लेखेको छ र त्यही अनुसार उहाँले सरिता गिरीलाई एक दिनमै सुनाउनु भयो। टोपबहादुर रायमाझी लगायत लेखराज भट्टहरूलाई, प्रभु शाहहरूलाई उहाँले 2 दिनमै सुनाउनु भयो। 13 दिनसम्म यो सुनाउनु भएन र आजसम्म नै सुनाउनु भएको छैन। सुनाउनु पर्छ, उहाँले सुनाउनै पर्छ।
होइन, किन सुनाउने क्या?
उहाँको स्वविवेकी
अब नयाँ पार्टी गठन गरिसक्नुभयो, माधव कुमार नेपाल अध्यक्ष बनिसक्नुभयो खगराजी,
नयाँ पार्टी गठन गर्यो, नयाँ पार्टी गठन गरेको अवैध सांसद राखेर
अब 6 महिना माधव कुमार नेपाललाई खाना दिनुहोस् न, सांसद बनेर संसदमा रहन दिनुहोस् न, किन तपाईँ डाहा गर्नुहुन्छ, किन ईर्ष्या गर्नुहुन्छ?
दिन्छौँ बाबा, दिन्छौँ, उहाँलाई दिन्छौँ, चुनाव लडेर आउनुहोस्। अहिले अर्का पार्टीको सांसदै नभएको मान्छेलाई सांसद बनेर त्यस्तो गरेर जालसाजी गरेर किन आउनुहुन्छ? तपाईँ जितेर आउनुहोस् न।
अहिले त माधव कुमार नेपाल नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको अध्यक्ष होइन भने
हो, हुन पाइन्छ क्या, अर्को पार्टी खोलेर अध्यक्ष हुन पाइन्छ। त्यसमा नेकपा समाजवादीको पार्टीको अध्यक्ष भएको भने हाम्रो कुनै चिन्ता पिर होइन। उहाँ सांसदै होइन, उहाँलाई सांसदमा गणना गर्न अधिकार सभामुखलाई कसले
निर्वाचन आयोगले सबै अधिकार दिइसक्यो तपाईँलाई पार्टी रूपमा आजको दिनमा आधिकारिकता दिइसकेपछि तपाईँहरूले विरोध गर्ने हुन्छ?
त्यो गलत हो, त्यही गलत हुन्छ कि हाम्रो पार्टी।
कसरी विरोध गर्ने? निर्वाचन आयोगले भनिसक्यो, माधव कुमार नेपाललाई वैधानिकता दिइसक्यो।
तपाईँ सुन्नु, निर्वाचन आयोगले कस्तो गर्यो भने अध्यादेश आयो नि 20%को, कतिको ल्याउँ माधवजी भनेर शेरबहादुरले सोध्ने, 20को त पुर्याउँछु भने 20को नि नपुग्ने, 20को पुग्ने भयो तपाईँ ड्राफ्ट गर्नुहोस् भन्ने अध्यादेश आउँदा दिनै त्यसको कार्यविधि र नियमावली त्यो के थपलिया हुनुहुन्छ नि दिनेश थपलिया, उहाँले बनाउने होइन, रेडिमेड छैन।
दिनेश थापालाई तपाईँले नियुक्त गरेको होइन, निर्वाचन आयोग प्रमुख आयुक्त बनाएको होइन, केपी शर्मा ओली अध्यक्ष भएको संवैधानिक परिषदले बनाएको होइन, त्यो कुरा तपाईँ बिर्सनुहुन्छ?
मैले होइन संवैधानिक बस हो, हो संवैधानिक परिषदले हो,
निर्वाचन आयोगमा सबै पदाधिकारीहरू तपाईँहरूले नियुक्त गरे होइन, केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि त्यो कुरा मान्नुहोस् न तपाईँ।
होइन परिषदले हो, संवैधानिक परिषदले हो।
संवैधानिक परिषदमा को थियो अध्यक्ष? केपी शर्मा ओली होइन?
संवैधानिक परिषदको अध्यक्षले सबै आफ्नो बनाउँछ, अहिलेसम्म त्यही हो।
अहिलेसम्म त्यही भएको छ त।
त्यसो भए बुझाइमा कमी रह्यो। त्यहाँ त उही त साँठगाँठ हुन्छ, भागभन्डा हुन्छ नि, तपाईँ बुझ्नुभएकै छ नि, शेरबहादुरका होलान्। अब कति अब यो कुरा केपीले नमाने होइन, मेरो मान्छेलाई मेरो जेठानलाई चाहिँ मन्त्री बनाइदियो भनेर त भनेर छ नि चोलेन्द्रजीले, त्यो त देखियो नि, त्यो कुरा नमानेर चाहिँ केपी ओलीले त्यो पनि थाहा पाउनु भनेपछि गर्न मिल्ने, सम्बोधन गर्न मिल्ने, लोकतन्त्रमा बाधा नहुने कुरासम्म त केपीले नि कन्सिडर गर्नुभयो, गर्न नमिल्ने कुरा उहाँले गर्नु भएन। कार्यपालिकामा पनि न्यायपालिकाको साझेदारी गर्ने भनेपछि त त्यो कुरा त शेरबहादुरजीहरू
अब संसद चल्ने कि नचल्ने ठ्याक्कै भन्नुहोस्, चल्न दिनुहोस् है, मेरो आग्रह छ।
संसद एक अनि तपाईँ ठिक कुरा गर्नुभयो, संसद चलेकै छ, उहाँहरूलाई चाहिँदा अध्यादेश पनि ल्याउनु भएकै छ, बजेट पनि खुर्र दुगुरेर देख्नु पनि फिल्मी स्टाइलले ल्याएको पनि देख्नुभएको छ, उहाँलाई चाहिने चाहिने कुरा त गर्नुभएकै छ। हामी ओइलमा गयौँ, पहिलो दिनमा ओइलमा जान चाहेको थिएन, हामी उभिएका थियौँ। सभामुखले फटाफट अगाडि बढेपछि हाम्रो उपाय भएन, हाम्रो कुरा सुन्न पनि चाहनु भएन उहाँहरू। हामीले पहिले भनेका थियौँ आज हाम्रो विरोध रहन्छ सभामुखज्यू, सम्बोधन गर्नुहोला भनेपछि उहाँले सम्बोधन गर्न नदिइकनै ओइलमा हामीलाई जान बाध्य पार्नुभयो।
पूर्व प्रधानमन्त्री दुई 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 तीन तीनचोटि प्रधानमन्त्री भएको व्यक्ति, प्रमुख प्रतिपक्षी दल, लार्जेस्ट पार्टी, ठुलो पार्टीको व्यक्ति नेतृत्व ओइलमा गएपछि ओइलबाट फर्काउने जिम्मा मैले कसरी सुझाएँ उहाँलाई भने, सभामुखज्यू म र विशाल भट्टराई गएका थियौँ, सभामुखज्यू आज सूचना टाँस्नुहोस्, वार्ता समाप्त गरौँ। त्यो कुरा ठिकै हो भन्नुभएको थियो ज्ञानेन्द्र बहादुर कार्कीले। अब त्यही गर्नु होला भनेको त उहाँले फटाफट फेरि सेकेन्ड सिफ्टमा त त्यही दनादन जानुभयो। भनेपछि उहाँहरू कन्फ्रन्टेसन चाहनुहुन्छ। हामी त गइ त सक्यौँ ओइलमा। तपाईँलाई एउटा घटना बताउँछु म,
ओइलमा जानुभयो, ब्याक हुनुहोस् न, देश र जनताको लागि, लोकतन्त्रको लागि।
किन ब्याक हुने? आधार चाहिएन, आधार सुन हुनसक्छ, देश र जनताको लागि हामी जाउँला। तपाईँलाई एउटा उदाहरण दिन्छु। सामान्य प्रधानमन्त्री केपी ओलीले प्रश्नोत्तर कार्यक्रममा केही शब्द भन्नुभयो, त्यो शब्द हामीलाई मन परेन भनेर मिनेन्द्र रिजालले नेपाली काङ्ग्रेस सिँगैलाई बहिष्कार गराएर हिँड्नुभयो, होइन? हामीले संसद अगाडि बढाएनौँ नि, बढाएनौँ। सभामुखले रुलिङ गर्नुभयो, त्यो रुलिङलाई हामीले मान्यौँ र दोस्रो दिन अनि प्रधानमन्त्रीका कतिपय कुराहरूलाई र यताबाट गरेका प्रश्नहरूको रेकर्डलाई अर्को तरिकाले व्यवस्थित गरेपछि हाउस उहाँहरू आउनुभयो र गऱ्यौँ। भनेपछि त्यही काङ्ग्रेस हो। आज ओइलमा चाहिँ प्रमुख प्रतिपक्ष र लार्जेस्ट पार्टी त्यहाँ छ, अनि त्यो काङ्ग्रेस फटाफट अध्यादेश ल्याएर शासन गरिरहेछ त। अध्यादेशका विरोधी भन्छ, पार्टी फुटाउने 20%मा ल्याउँछ। काङ्ग्रेसले कुन अनुहारले भोट माग्छ?
खै तपाईँ स्वास्थ्य मन्त्री भइसकेका व्यक्ति खगराजजी, आज यो देशको एजेन्डा तपाईँलाई थाहा छ, आज महँगी बढेको छ, कुशासन छ, विकास निर्माण ठप्प छ, अर्थतन्त्र सङ्कटमा छ, कोरोनाले आज देशलाई तहसहस पारिरहेछ, महामारी छ।
काङ्ग्रेसले कुन अनुहारले भोट माग्छ? ठिक भन्नु हो। हो,
तपाईँ त सङ्कल्प प्रस्ताव ल्याएर छलफल गरेर देशलाई निकास दिनुपर्ने, जनताको समस्यामा छलफल गर्ने थलोलाई तपाईँहरू जहिले पनि पङ्गु बनाइदिने, समाप्त पारिदिने, चल्नै नदिने।
तपाईँ एउटा कुरा, तपाईँ जस्ता मिडियाकर्मीले राज्यको चौथो अङ्ग भनिन्छ, तपाईँहरू जस्ताले प्रश्न गर्नुहुन्छ भनेर हामीले संसदको मिनी संसदका समितिहरूमा कुनै अवरोध गरेका छैनौँ, लगातार चल्न दिएको छ। यो क्याटेगोरिकल्ली इन्टेन्सिभ डिस्कसन हुने तिनी सानो के अरे मिनी पार्लियामेन्ट, त्यसमा सुन्नुहोस्,
तर जनताको प्रतिनिधि हो नि त, प्रतिनिधि सभामा बसेर छलफल गर्नु क्या मेरो आग्रह छ।
प्रतिनिधि सभाको छलफल त एउटा अनि त्यो मिडिया कन्जम्सनको लागि मात्रै हो।
त्यो आवश्यकता हो आज जनताको लागि, देशको लागि।
त्यहाँ त्यो एजेन्डा छलफल गरेर टुङ्गो लाग्ने भन्दा पनि त्यहाँ आवाज उठ्ने मात्रै हो। इन्टेन्सिभ छलफल हुने मिनी समितिमा हामीले कुरा उठायौँ। मैले नै योगेश भट्टराईजीले उठाउनुभयो, मैले नै त्यसलाई फलोअप गरेँ। 24 लाख खोप खोइ भन्दा हामीलाई रेकर्डै थाहा छैन भने सचिवले राज्यमन्त्री हेरेको हेरे भए, होइन? भने खोप चोरको हो, खोज्न परेन हो। अर्थतन्त्र यति डामाडोल भएको छ, अर्थ समितिमा छलफल हुनु परेन। हामीले कुनै समितिमा विरोध गरेका छौँ? हामी त ओइलमा छौँ त। ओइलमा भएकालाई फर्काउनु पर्यो। कसरी फर्काउनु पर्यो? सरकारको दायित्व हो, सभामुखको दायित्व हो। सभामुख सिधै भन्नुहुन्छ, म संविधान जान्दिनँ, म प्रतिनिधि सभा नियमावली जान्दिनँ, म प्रचण्डलाई जान्दछु। त्यो म संविधानभन्दा पनि माथि प्रचण्डजी हुनुहुन्छ, हामी त्यो मान्दैनौँ। संविधानभन्दा माथि सम्मान्य सभामुख पनि हुनुहुन्न, प्रचण्डजी पनि हुनुहुन्न, सम्मान्य प्रधानमन्त्री हुनुहुन्न, संवैधानिक
अब माधव कुमार नेपाललाई कारवाही गर्नु तयार हुनुहुन्न भने के गर्नुहुन्छ तपाईँहरू?
गर्नुहुन्न भने संसद चल्न नदिने उहाँहरू हो भन्ने कुरा तपाईँहरूले भन्नु परेन। जस्ताको तस्तै कानुन विपरीत छ, दल ऐन सम्बन्धी विपरीत छ, प्रतिनिधि सभा नियमावली विपरीत छ भने तपाईँहरूले भन्नु पऱ्यो नि। एमालेलाई अर्कोलाई देख्न पाइन्छ तपाईँहरूले? अर्कोलाई उहाँहरूले गर्ने हामीलाई दोष नलाउनुहोस् न।
त्यसो भए यो संसद चल्दैन। अब तपाईँहरू यो संसदलाई समाप्त पारिदिने,
अनि चलिरहेको कि पार्दैन संसद त एक सेकेन्ड पनि समाप्त पार्दैन। उहाँहरूले कारवाही गर्नुहोस्, भोलि बिहानदेखि हामी चलाइहाल्छौँ। सूचना टाँस्नुहोस् न।
सूचना टाँस्नै मिल्दैन अरे, सभामुखले भनिसक्नुभयो।
सभामुखले कसरी मिल्दैन? नमिल्ने काम गर्नु मिल्ने
अदालतमा विचाराधीन मुद्दामा सभामा बोल्नै मिल्दैन नि त।
विचाराधीन मुद्दा होइन नि। हामी त पहिले गयौँ,
तपाईँहरू जानुभएको छैन अदालतमा, निर्वाचन आयोग विरुद्ध जानुभएको छ तपाईँहरू, माधव कुमार नेपाललाई कारवाही गर्नुपर्छ भनेर जानुभएको छ।
होइन, त्यो त पछि हो। हामी त कस्तो 25 गते कारवाही गऱ्यौँ, 1 गते संसदमा दर्ता गरायौँ, 2 गते उहाँले होल्ड गरेर राख्नुभयो, अनि 9 गते चाहिँ नि दिनेश थपलिया र अग्नि सापकोटाज्यूहरूले संवैधानिक प्रमुखहरूले साँठगाँठ गर्नुभयो अनि प्रचण्डको निर्देशनमा, शेरबहादुरजीको निर्देशन पनि होला त्यसमा। अनि त्यो अनुसारको किर्ते कागजका साथ यो काम गर्नुभयो। नक्कली मान्छेलाई सांसद बनाएर गैर केन्द्रीय कमिटीका सदस्यलाई केन्द्रीय कमिटी बनाएर उहाँले दल 20% पुग्दैन, न सांसदको पुग्छ न चाहिँ केन्द्रीय कमिटीको पुग्छ, तर पुग्यो भनेर जुन किर्ते काम गर्नुभएको छ, किर्ते काम नगर्नुहोस् भाइ, गर्नुहोस् 20% गर्नुहोस्, तर पुर्याएरै गर्नुहोस्, होइन? गैर सांसदलाई सांसद नभन्नुहोस् भन्ने कुरा हो हाम्रो। गर्नुहोस्, पार्टी फुट्नु नि पाइन्छ, दलको कोही अध्यक्ष हुन नि पाउँछ, तर गैर सांसदलाई सांसद भन्न हामी मान्दैनौँ।
खगराजी, अब हाम्रो देशको एजेन्डा कोरोना हो, फेरि पनि तेस्रो लहर आइसकेको छ, महामारीमा छौँ हामी। तपाईँ स्वास्थ्य मन्त्री भइसकेका व्यक्ति, अहिलेको सरकारले गरेको कामको तपाईँ प्रशंसा गर्नुहुन्छ कि आलोचना गर्नुहुन्छ?
यो सरकार प्रशंसा गर्ने त कुरै छोड्नुहोस्, यसलाई आलोचना गर्ने पनि टिप्पणी गर्ने पनि केही छ? यो सरकार हो बुख्याचा जस्तो, मलाई माफ गर्नु होला यस्तो शब्द प्रयोग गर्नु परेकोमा।
यो सरकार होइन र, 5 दलीय गठबन्धनको सरकार होइन,
के सरकार भन्नुहुन्छ यो? अब विस्थापन त अदालत मार्फत गरायो,
प्रतिनिधि सभाले विश्वासको मत दिएर बनेको प्रधानमन्त्री होइन शेरबहादुर देउवा।
प्रतिनिधि सभामा त त्यही अवैध सांसद समेत राखेर गराएछ त।
165 मत पाएको होइन शेरबहादुर देउवाले।
अनि के भयो त? गर्नुहोस् त दन्दना र काम। यसले गर्यो के? गर्यो के भने जे गर्न नहुने त्यही गर्यो। जयसिंह धामीलाई तुइन चुडाएर हत्या गरेको त्यो भन्न सकेन, बोलेन। लिपुलेखमा भारतीय हस्तक्षेप छ, बोल्न सक्दैन, भारत भन्न सक्दैन हो। अर्को कुरा महँगी इतिहासमा सर्वकालमा सबभन्दा बढी बनायो, अर्थतन्त्र डामाडोल बनायो, महँगी तमासा गर्यो।
अनि तपाईँहरू कहाँ हुनुहुन्छ? खोइ बोलेको एमाले?
हामी अब यो कुरा के हो भने हामी लोकतन्त्र बचाउनका लागि सम्पूर्ण रूपमा हामी तयार छौँ कि चुनाव गराऊ भाइ, स्थानीय तहको तुरन्त गराऊ, समयभित्रै गराऊ
आज देशमा अस्तव्यस्त छ, तपाईँहरू बोल्नुहुन्न, प्रतिपक्ष कहाँ छ?
बोलिरहेको छौँ। अब आक्रामक ढङ्ग, प्रतिपक्ष आक्रामक ढङ्गले जानुपर्छ भन्ने तपाईँहरूको जुन माग छ, यदि चुनाव गराएन भने यो सरकारले पानी पिउन पनि दिन्नौँ हामी।
प्रतिपक्षलाई टचलाइट बाल्न खोजिरहेको छ क्या जनताले।
यो सरकारले महँगी नियन्त्रण गरेन भने पानी पिउन पनि दिन्नौँ। कोरोना नियन्त्रणमा हिजो भन्थ्यो ओम्नीमा गर न भाइ घोटाला गरे भए छानबिन देख्यौ, ओम्नीको त केपी ओली सरकारले त्यही डिजीलाई क्यान्सल गर्न लगाएर 5 करोड त त्यहाँबाट बचायो। त्यो चाहिँ भन्दैनन् यिनीहरू। आज चाहिँदा नचाहिँदा स्ट्यान्ड गर्दै कहाँ कहाँ पुग्छन्। शेरबहादुरको पार्टनरलाई चाहिँ धर्मशालामा चाहिँ सम्झौता गराएर आफै गर्ने, अर्कोतिर यो नाटक गर्दै पनि हिँडेका छन् पैसा उठाउनलाई। अन्त पैसा माग्दा नदिएका छन्।
प्रेमाले भनिसक्नुभयो म छोड्दिनँ योगेश भट्टराईलाई।
राम्रो योगेश भट्टराईलाई नछोड्ने कुरा, योगेश भट्टराईले करप्सन गरे भए उहाँले चाहिँ नछोड्ने तागत देखाउनुहोस्, हामी तयार छौँ। तर
नारायणी दरबार सङ्ग्रहालय प्रकरणमा योगेश भट्टराईको नाम मुछेको छैन त, प्रेमाले त सप्रमाण दिनुभएको छ।
उहाँका थोत्रा प्रमाणको कुनै अर्थ छैन। गर्नुहोस् न भाइ कारवाही, अख्तियारमा लानुहोस्, कसले रोकेको छ उहाँलाई?
अख्तियारमा लगेर पनि कारवाही गर्छु भन्नुभएको छ उहाँले, सिआइबीलाई पनि उहाँले अनुरोध गर्नुभएको छ कारवाही गर्नुपर्छ योगेश भट्टराईले भनेर।
राम्रो सिआइबीका त देखिएनन्, 2 वर्ष लाएर छानबिन गरेको, सरकारी वकिलले खिखिरीका पारेर शेरबहादुर र माधव नेपालले मलाई बचाइदेऊ भनेर भनेपछि बाबुराम र माधव नेपाललाई बचाउन ललिता निवासको तपाईँ देख्नु भने यिनीहरूले भ्रष्टाचारको, यो सरकार भ्रष्टाचार बढाउने, महँगी बढाउने, कुशासन बढाउने र देशको स्वाधीनता निहुर्याउने, लोकतन्त्र मास्ने काम गर्ने र 6 महिना देशको समय बर्बाद गर्ने काम बाहेक केही गरेन। त्यसैले यो टिप्पणी गर्न लायकै सरकार होइन।
तर अहिले जसरी माधव नेपालको पार्टीबाट 4जना मान्छे मन्त्री बन्नु भएको छ, एकजना राज्य मन्त्री हुनुहुन्छ, उहाँहरूको भनाइ के छ भन्दाखेरि केपी शर्मा ओलीको नेतृत्व सरकारले गरेका कुराहरूमा हामी भण्डाफोर गर्छौँ, पर्दाफास गर्छौँ, कसैलाई छोड्दैनौँ।
ठिक छ,
त्यति भ्रष्टाचार भएको छ धेरै ठाउँमा।
हामी त एकदम खुसी साथ तयार।
रामकुमारी झाँक्रीले भन्नुभएको छ, विरोध खतिवड़ाले भन्नुभएको छ, प्रेमाले भन्नुभएको छ,
यो रामकुमारी झाँक्रीको युवराज गिरी किसान श्रेष्ठका, मजदुर श्रेष्ठका के के छन् त्यो सोध्दै जानुहोस्।
किसान श्रेष्ठले भन्नुभएको छ।
युवराज गिरी र रामकुमारी झाँक्रीको अब साँठगाँठ र सम्बन्ध के छ तपाईँ उजागर गर्नुहोला, होइन? कति लेनदेन भयो त्यो हेर्नुहोला। किसान श्रेष्ठको परराष्ट्र अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा उहाँले अब चाहिँ नि हाउसमेडहरू राख्न दिनलाई के के कति पैसा उठाउनु भएको छ त्यो पनि खोज्नुहोला। प्रेम आलेको यो मायादेवीको मन्दिरदेखि लुम्बिनी क्षेत्रमा कसलाई उहाँले रिसोर्ट बनाउन दिँदै हुनुहुन्छ त्यो पनि सोध्नुहोला। अनि उहाँहरू चोर पसो चोर पसो भनेर कसको घर के गर्दै हुनुहुन्छ त्यो पनि मलाई भन्न नपार्नु होला। त्यसैले उहाँहरूका खुट्टीदेखि नै पत्याइयो। र स्वास्थ्य मन्त्रालयको बिजोग त तपाईँले देख्नुभएकै छ, सरुवामा कति कति लेनदेन होला न, म त्यतातिर जान चाहन्न।
तर एमाले नङ्ग्याउने उहाँहरूको रणनीति छ क्या, जसरी हुन्छ।
राम्रो उहाँले नङ्ग्याएर नङ्गिन्छ एमाले, उसले गल्ती गरे भए उहाँहरू चाहिँदै चाहिँदैन। अहिलेसम्म 6 महिनासम्म उहाँहरूले 600वटा स्क्यान्डल बनाइसक्नुहुन्थ्यो छ उहाँहरूसँग।
पछिल्लो समय छ नि प्रेम आलेको जुन प्रकरणमा योगेश भट्टराईको संलग्नता होला कि नहोला, तपाईँलाई के लाग्छ?
म त्यो अनुमान
ठ्याक्कै भनिदिनुहोस् है। नारायणी प्रकरणले योगेश भट्टराईलाई आज जसरी विवादमा ल्यायो नि त,
योगेश भट्टराईको कुनै समानता म देख्दै देखिनँ, अनुमान पनि
अनुमानै गर्नु तपाईँ।
गर्दैन त्यसमा।
प्रेम आलेले त्यसै बोल्नुभयो होला, प्रमाण नभइकन।
योगेश भट्टराईको कुनै संलग्नता त्यहाँ छँदै छैन।
कोभिडको बेलामा प्लेन चार्टर गर्दाखेरि करोडौँ रुपियाँ कमाउनु भएको छ अरे नेताहरूले।
अब यस्तो हो, तपाईँ के छ भने रीतपूर्वक कानुनपूर्वक कानुनले दिएको अधिकारभन्दा बाहिर गएको भए उहाँले त हतकडी लाएर हालिसक्नुहुन्थ्यो। यो त स्टन्ट मात्रै हो,
त्यसो प्रेम आलेको स्टन्ट मात्र हो यो।
बिल्कुल बकवास। उहाँले पैसा माग्नुभयो होला बताससँग, बतासको बतासै चलेन होला।
तपाईँले चिन्नु भएको छैन, बतास त पोखराकै हो नि।
मैले नचिन्ने कुरै हो भने तपाईँलाई जसरी चिन्छु उसरी नै चिन्छु नि, सम्बन्ध सम्पर्क हिसाबले पोखराकै हो।
कस्ता मान्छे हुन् बतास?
शेरबहादुरजीको अनन्य मित्र हुन्, सहयोगी हुन्, सबैसँग व्यावसायिक हिसाबले मेरो विचारमा राम्रै सम्बन्ध राख्छन्। आजसम्म मैले उनीसँग एक रुपियाँ चन्दा लिन नपरेको हुनाले मेरो सम्बन्ध त्यस प्रकारको छैन।
त्यसो भए तपाईँले बताससँग एक रुपियाँ पनि चन्दा लिनु भएको छैन अहिलेसम्म।
एकदम उनले मलाई एक रुपियाँ चन्दा पनि कहिले दिनु परेको छैन, लिन पनि परेको छैन। बरु उनले चाहिँ नि अक्सिजन प्लान्ट बनाउँछु भने, अक्सिजन प्लान्ट बनाउँछु भन्दा मैले 1 लाख रुपियाँ दिने वचनबद्धता जाहेर गरेँ। मैले मेरो साथी मार्फत पठाएँ पनि। त्यो अक्सिजन प्लान्ट उनले ल्याउन खोज्दा खोज्दै आएन होला, तर प्रवासी एमाले समर्थक प्रवासीहरूले ल्याएर पोखरामा ठुलो दिनको 200 सिलिन्डर अक्सिजन उत्पादन सुरु भइसकेको छ।
अहिलेको अवस्थामा कोरोना नियन्त्रणको लागि सरकारले के गर्नुपर्छ? 1 2 3 तपाईँ भन्नुहोस् बुँदागत रूपमा।
एक खोप 5 लाख दिनको दिन्छु, पुसभित्रमा सक्छु भनेको सरकार आजसम्म सकेको छैन। दिनको 5 लाख होइन, 8 लाख 9 लाखलाई खोप दिन सक्नु पर्यो। 2, स्वास्थ्यकर्मीहरूले आज सङ्क्रमित छन्, स्वास्थ्यकर्मीहरूलाई इन्सेन्टिभ दिन्छु भनेको दिन पर्यो। स्वास्थ्य संस्थाहरूलाई सुदृढ गर्नु पर्यो, जनशक्तिसहित, साधनसहित, लजिस्टिक सपोर्टसहित। केपी ओली सरकारले गरेका 296वटा जुन स्वास्थ्य संस्था छन् त्यसलाई परिचालन गर्न सक्ने गरी सम्पन्न गर्नु पर्यो। र अब यसमा राष्ट्रिय तहको र स्थानीय तहको समन्वयनात्मक काम गर्नु पर्यो। स्थानीय तहलाई विदेशबाट आउने मान्छेलाई ट्रेसिङ गर्ने जिम्मा दिनु पर्यो, उनीहरूलाई होल्डिङ सेन्टर राखेर त्यहाँ खाने बस्ने व्यवस्थाको लजिस्टिक सपोर्ट केन्द्र सरकारले गर्नु पर्यो र प्रदेश सरकारले टेस्टिङको परीक्षणको काम गर्नु पर्यो र उपचारको सम्पूर्ण जिम्मा PCR कम शुल्क गरे भन्ने होइन, इनफ is enough भन्दै यिनै मन्त्री महामन्त्रीहरू एकदमै बवाल गर्दै हिँडेका होइन्। आज PCR सस्तो गरे भन्छन्, सस्तो होइन, PCR test व्यापक रूपमा सबैले गर्नु पर्यो। स्कुल स्कुलमा अब
सबैलाई गर्नु पर्यो, निःशुल्क गर्नु पर्यो। मेरो त प्रस्तावै छ PCR टेस्ट, मैले त लगातार बोलेको छु।
निःशुल्क विदाउट फी। अनि हो ठिक हो।
खगराजी,
अनि 1 2 3 भन्नुभयो नि तपाईँले। अब 4 के गर्नु पर्यो भने स्थानीय तहलाई यसमा पूर्ण रूपमा सबल बनाउनु पर्यो र परिचालन गर्नु पर्यो र हरेक गाउँपालिकामा स्वास्थ्य निरीक्षक एउटा खटाउनु पर्यो, वडा वडा तहसम्म उसलाई पठाउनु पर्यो र अवेरनेस कार्यक्रम गर्नु पर्यो। लापरवाही नगरौँ, मास्क लगाउँ। अहिले म तपाईँसँग मास्क लगाएरै बोलिरहेको छु नि, मास्क लगाउँ, सेनिटाइज गरौँ, डिस्टेन्सिङ गरौँ र एकले अर्कोलाई सहयोग गरौँ, भिडभाड जम्मा नगरौँ। ओमिक्रोन इन्डियामा देखिसक्यो भनिसकेपछि यहाँ सावधानी अपनाउनु पर्दैन। पहिला त हामी त असरलै थियौँ, कोभिड भनेको चिनेको थिएनौँ, 2 वर्ष भयो तालिम पाइसकेका छौँ। सरकार सुतेर बस्ने, स्वास्थ्य मन्त्रीका भिडियो नै हेरिन्छ निदाएको, निदाउनु पाइएन नि यो बेला, 18 घन्टा खट्नु पऱ्यो। मसँग सिके हुन्छ नि, मैले कस्तो गरेँ भूकम्पको बेला, कति घन्टा खटेँ तपाईँले देख्नु भएन? कुनै कमेन्ट देख्नुभयो? एउटा मान्छेले उपचार नपाएको देख्नुभयो? सबैलाई निःशुल्क गरियो। अर्थ मन्त्रालयले सहयोग गरेन। मैले नेक्स्ट सामानबाट 10 करोड र सिआरओ रिजन WHOबाट 5 करोड 15 करोड ल्याएर सारा अस्पतालमा पहिले दिएपछि उपचारविहीन कोही पनि भएन। गर्न सकिन्छ नि, इच्छा हुनु पर्यो। त्यो प्रकारको तयारी सरकारले गरेको पनि देखिँदैन। र अहिले जति आलोचना गरे पनि आलोचना सुनेको नसुने गर्ने पङ्गु सरकारलाई के भन्नुहुन्छ भन्नुहोस् न। तपाईँले सुझाव भन्नुभयो, मैले यति सुझाव
तपाईँहरू सुझाव दिनुहुन्छ त गएर बालुवाटारमा सुभाष चन्द्र नेमाङले दिनुभएको होइन प्रधानमन्त्रीलाई भेटेर?
दियौँ। अनि शिक्षा स्वास्थ्य समितिमा पनि राखेरै कुरा गऱ्यौँ, खोइ 24 लाख खोप भन्यौँ, यसको रेकर्डै पाइएन भन्छन् स्वास्थ्य सचिव।
आज तपाईँहरूको पनि एजेन्डा एमसिसी, शेरबहादुर देउवाको पनि एजेन्डा एमसिसी पारित गर्नुपर्छ। केपी शर्मा ओली र शेरबहादुर देउवाको बिचमा एकता सहमति गठबन्धन कति सम्भव? ठ्याक्कै
अहिले तपाईँले बडा मिठो कुरा गर्नुभयो नि, 165 भन्नुहुन्थ्यो नि, वैध अवैध मान्छे राखेर 165को बलियो छ, एमाले कोही आवश्यकतै छैन त्यहाँ।
एमाले चाहियो रे शेरबहादुर देउवालाई एमसिसी पारित गराउन,
शेरबहादुरलाई जेला चाहियो त्यो प्रयोग गर्ने यन्त्र हो एमाले आफ्नो,
एकपटक एमाले साथ दिनु पर्यो रे शेरबहादुर देउवालाई एमसिसी पारित गराउन, किन नदिने?
किन दिने? शेरबहादुरले पार्टी फुटाउने, शेरबहादुरले लोकतन्त्र मास्ने, स्थानीय तहको चुनाव नगर्ने, अनि एमसिसी गर्ने प्रचण्ड र आफू बसेर हामी पारित गराउँछौँ भने दुईटाले चाहिँ नि अमेरिकामा चाहिँ नि एमसिसीको कार्यालयमा चिठी पठाउने, अमेरिकी सरकारलाई पठाउने, अनि त्यसपछि अहिले हाम्रो सहयोग चाहियो भने नाटक गर्ने
तर एमाले पनि एजेन्डा हो नि त, तपाईँहरू सरकारमा हुँदा एमसिसी पारित गर्नुपर्छ भनेर भनेको होइन खगराजजी, केपी शर्मा ओलीले भन्नुभएको होइन।
होइन। हाम्रो एजेन्डा होइन, हाम्रो सुन न, होइन नि, उहाँले के भन्नुभयो तपाईँले सम्झनु भएन। यो अविच्छिन्न उत्तराधिकार संस्था सरकार हो, अघिल्लो सरकारले गर्यो, शेरबहादुर र प्रचण्ड मिलेर गरे। अब मैले संसदमा ल्याइदिएको छु, पार्टीमा नि हुइप जारी गर्दैन, जे जे गर्ने गर्नु, सभामुख यहीँ किन अड्काउनु भएको छ भन्नुभएको।
त्यसो यो गठबन्धन तोड्न तपाईँ लाग्नुभयो अब फोर्न, ठ्याक्क भन्नुहोस् है।
हामीले किन फोर्ने गठबन्धन? सुन्नु न, गठबन्धनको गन्तव्य के, लक्ष्य के, यसको कार्यभार के, राजनीतिक कार्यदिशा के, के उद्देश्य मिल्छ यिनीहरूको?
एउटा भन्छ एकदलीय शासन व्यवस्था ल्याउनु पर्यो, राष्ट्रपतीय चुनाव गर्नु पर्यो भन्छ, अर्को भन्छ प्रधानमन्त्री सिस्टम ल्याउनु पर्यो भन्छ, अर्को संसदीय ल्याउनु पर्यो भन्छ, अर्को एकल पहिचान सहितको सङ्घीयता चाहियो भन्छ। अनि यी कता जान्छन्? यिनीहरूको नेपाली काङ्ग्रेस सिद्धान्त कहीँ देख्नुहुन्छ? यहाँ देख्नुहुन्न। भनेपछि यिनको नीति सिद्धान्तको कुरा होइन कि केपी ओलीको आरिसले विकासलाई रोक्नलाई अन्तर्राष्ट्रिय शक्ति र देशभित्रका प्रतिगमनकारी शक्तिको लागि कम्फोर्टेबल बनाउन बनाएको गठबन्धन हो यो। यो गठबन्धन आफै तोडिन्छ, पहल गर्नै पर्दैन।
सिटामोल छैन हाम्रो देशमा जनताको लागि, हेर्नुहोस् त अवस्था।
हेर्नुहोस् त लाजको मर्नु, डाक्टरले आज
तपाईँ स्वास्थ्य मन्त्री भइसकेका व्यक्ति होइन,
भ्याक्सिन पाएन चार ठाउँमा एउटा स्वास्थ्यकर्मीले, स्वास्थ्यकर्मी यति अपमानित कहिले भएको थियो? डाक्टरले
तपाईँहरू बोल्नुहुन्न क्या? कहाँ छ प्रतिपक्ष क्या?
ठिक हो तपाईँले भने हाम्रो पर्याप्त पुगेन, आक्रामक भएन तपाईँले भने ठिक हो, तर हामी संवेदनशील किन भएको भने यो त ओमिक्रोन त विश्वव्यापी हो नि, पेन्डामिक हो नि, त्यसलाई मिलेरै परेन।
तर सिटामोल त जनताले पाउनु पर्यो
यिनीहरू त औषधिमा घोटाला गरेका छन्, लुकाएको छ, भ्याक्सिन चोरी भएको छ होइन, सिटामोल हेर्नुहोस् त कालाबजारी भएको छ। यति लाजको मर्नु लज्जास्पद स्थिति छ। तपाईँले भनेको ठिक हो कि हामी सरकारलाई खबरदारी गर्न सभ्यतापूर्वक प्रधानमन्त्रीलाई हामीले यी काम गर्नुहोस्, हामीले यति गरेका थियौँ, यो काम त्यहाँभन्दा पछि हट्यो, तपाईँले अब यो गर्नुहोस् भनेर
एमाले जस्तो प्रतिपक्षी दल आज सुतेर बस्यो क्या?
सुत्या छैन। तपाईँको चाहना अनुसार अझ यो सशक्त रूपमा प्रतिवाद गरोस् भन्नुभएको छ, त्यो हामीलाई गम्भीरतापूर्वक हामीले लिएका छौँ।
Thank you so much Khagraj, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार,
राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit.
एनएमबीमै छ अपार सम्भावना।